नमस्कार र सम्पूर्ण च्यानल हेरेर बस्नुभएका हाम्रा सम्पूर्ण दार्जिलिङवासीलाई, विशेष गरी पहाडवासीलाई आज हामी Darjeeling Grill and Aluminium Contractor एसोसिएसनको म जेनरल सेक्रेटरीको पक्षबाट एउटा महत्त्वपूर्ण जानकारी साथै एउटा सतर्कताको निम्ति आज हामी यस प्रेस भेलामा आएका छौँ र आउन बाध्य पनि भएको छ। किनभनेदेखिलाई हाम्रो Grill and Aluminium Contractor Association सम्बन्धित कार्यमा मात्रै नभएर दार्जिलिङमा अहिले फिलहाल जति पनि बाहिरबाट काम गर्न आएका कामदारहरू कुनै पनि क्षेत्रमा होस्, चाहे ग्रिलको क्षेत्रमा होस्, चाहे एल्युमिनियमको क्षेत्रमा होस्, चाहे सिमेन्ट होस्, चाहे बत्तीको काम होस्, काठको काम होस्, कुनै पनि क्षेत्रमा बाहिरबाट आएर जति पनि काम गर्ने कामदारहरू, लेबरहरू छन्, उनीहरू कहाँबाट आयो, कस्तो प्रकारले आए, के प्रकारले आए, दार्जिलिङमा आएर काम गरिराखेकै छन्। र विशेष गरी आज हामी यहाँहरूलाई सतर्कता अपनाउन होस् भनेर हामीले एउटा जानकारीमूलक सन्देश दिनलाई यहाँ हामी हजुर समक्ष उपस्थित छौँ। र त्यो के हो भनेदेखिलाई जति पनि बाहिरबाट आएर कामहरू गर्ने लेबरहरू छन्, उनीहरूबाट हाम्रो पहाडवासीहरूलाई धेरै धोकाधडीहरू भइरहेको घटना हामी माझ आएको छ। र विशेष गरी त हाम्रै एसोसिएसनका प्रेसिडेन्ट स्वयंलाई पनि एउटा धोकाधडी यस पल्टसँग दुईपल्ट धोकाधडी भइसकेको हामी यहाँ जानकारी गराउँदछौँ। र त्यो धोकाधडी नहोस् भन्न खातिर र यहाँहरूलाई अवगत गराउन, यहाँहरूलाई सचेत गराउन, सतर्क गराउनको निम्ति आज हामी यहाँ प्रेस मिटमा भेला भएको छौँ। र त्यो के हो भनेदेखिलाई चाहिँ जति पनि लेबरहरू बाहिरबाट काम गरेर आउँछन् र हाम्रो पहाडवासीहरू धेरै सोझा हुन्छन् र उनीहरूले अलिक सस्तो मस्तोमा अथवा भनौँ रिजनेबलमा कामहरू पाएर उहाँहरूले आँखा चिम गरेर काम गर्न लगाउँछन्। तर कतिपय ठाउँमा अधकल्चो काम गरेर एडभान्स पैसाहरू लिएर भागेको तथ्यहरू पनि हामी माझ छ। र कतिपय कामै राम्रो नगरिकन उनीहरू लापत्ता भएको अथवा कतै गएको र उनीहरूलाई खोजबिन गर्दा, खोज पडताल गर्दा पनि नपाएको हामीहरूले यस्तो घटनाहरू घटित भइरहेछ दिनहुँ। र यस्तो घटनाहरू फेरि नदोहोरियोस्, साथसाथै हाम्रो मान्छेलाई धोकाधडी नहोस् भन्ने खातिर हामीले आज यो प्रेस मिट राखेको हौँ। र यसमा जति पनि हाम्रो दार्जिलिङका पहाडवासीहरू जति पनि हुनुहुन्छ, कुनै पनि क्षेत्रमा बाहिरबाट कामदारहरू, श्रमिकहरू आएका हुन्छन्, उनीहरूलाई तपाईँहरूले सर्वप्रथम सतर्कता अपनाउनको निम्ति हामी उनीहरूको आधार कार्ड, भोट कार्ड साथसाथै कमसेकम दुई कपी नत्र एक कपी फोटो तपाईँहरूले मागेर त्यसपछि मात्रै उनीहरूलाई काममा लगाउने हामी यहाँहरूलाई निवेदन गर्दछौँ। किनकि भोलिको दिनमा केही घटना घटित भयो भनेदेखि उनीहरूलाई हामी तुरन्तै कारवाही गर्न पनि सक्छौँ, पक्राउ गर्न पनि सक्छौँ र उनीहरूलाई कुनै पनि दण्ड दिन सक्छौँ। तर हामी माझ उनीहरूको कुनै पनि ठिक तथ्य, ठिक एड्रेस, ठेगाना कुनै पनि नभएको खण्डमा हामीलाई धेरै धेरैभन्दा धेरै गाह्रो पर्ने हुन जानेले गर्दाखेरि यहाँहरूलाई हामी सतर्कता अपनाउँदछौँ। र यस विषयमा अझै हाम्रो सेक्रेटरी म स्वयं भइहालेँ, यहाँ हामी माझ प्रेसिडेन्ट दाहिनेपट्टि हुनुहुन्छ र बायाँपट्टि हाम्रा कोषाध्यक्ष पनि हुनुहुन्छ र उहाँहरूले पनि तपाईँहरूलाई यस विषयमा विस्तृत जानकारी गराउनुहुन्छ। र यस सतर्कता जति पनि हामीले अपनाउने तपाईँहरूलाई निवेदन गर्दछौँ। यसमा तपाईँहरूले कृपया खेलाँची नगरिकन ध्यानपूर्वक सुनिदिएर यस कुरोलाई तपाईँहरूले कायम गरेर राखिदिनुहुन्छ भनी हामी निवेदन गर्दै र म अब हाम्रा कोषाध्यक्ष भाइलाई म यहाँ माइक्रोफोन सुम्पिँदैछु।
न्यानो अभिवादन है। र मेन कुरो के हो भन्दा अहिले हाम्रो सचिवज्यूले कतिवटा कुरो राखिहाल्यो है। र हामीले अगुवै प्रेस गिल्डमा गएर कतिवटा कुरो हामीले त्यहाँनिर जानकारी, यो एसोसिएसन रिलेटेड हामीले कतिवटा जानकारीहरू पनि दिएको पनि छौँ होइन। र पनि आज दिनसम्म हाम्रो मान्छेहरू दार्जिलिङमा सचेत हुनु सकेको छैन। हामीले अगुवै सचेत गराउँदैछौँ, किनभने यो कुरामा हामी नै एसोसिएसन पनि हामी लागि परेको छौँ र हामी एसोसिएसन हुँदा हुँदा पनि बाहिरबाट आएको मानिसहरूले यहाँ कार्यरत जो कार्य गर्दैछ, जुनै पनि क्षेत्रमा कार्यरत गर्दैछ, उहाँहरूको यस्तो फ्रड स्किमहरू देखेर हामी एसोसिएसनले त उहाँहरूलाई कस्तो हो भने एउटा सजाइदिने कार्यक्रममा अलिकति विलम्बना, अलिकति ढिलो भएको जस्तो हुँदैछ। हामीलाई खोज्नु उनीहरूलाई साह्रो पर्दैछ। भनेपछि हाम्रो साधारण व्यक्ति, साधारण मानिसहरूको पिरमार्काहरू कस्तो होला भन्ने कुरो हामीले जान्नमा आयौँ। हामीले एउटा कमिटीमा बसेर डिस्कस गऱ्यौँ है। र एसोसिएसनसँग जतिजना पनि हाम्रो अब एसोसिएसनसँग जतिजना पनि हाम्रो कर्मचारीहरू जुन चाहिँ हाम्रो फिल्डमा ग्रिल एल्मुनियम जो छ उहाँहरूको त हाम्रो आइडी इस्यु भएको छ, तपाईँलाई थाहा छैन। यो एउटा आइडी छ हाम्रो, यो आइडी त्यो पनि कलर कलरको छ तपाईँको, कोही सेतो छ, कोही निलो छ, कोही पहेँलो छ, कोही रातो छ, कोही हरियो छ। यसको पनि आफ्नो आफ्नो तपाईँको मेन्सन छ क्या, कार्ड अनुसार, कलर अनुसारको तपाईँको आफ्नो आफ्नो दायित्व छ। जस्तो सेतो कार्ड बनिएको छ है, यो सेतो कार्ड जो छ यो चाहिँ हाम्रो प्रपर लोकल छ, जो दार्जिलिङमा जो हाम्रो यहाँको होटल रेसिडेन्सियल जो छ उहाँहरूको निम्ति चाहिँ सेतो कार्ड इस्यु हुन्छ होइन। एउटा हरियो कार्ड हाम्रो सकिरहेको छ। हरियो कार्ड चाहिँ कस्तो हो भने जो दोकान जो हामी चलाउँदैछौँ, दोकानको अन्डरमा बस्ने काम गर्ने कार्यरतहरूको चाहिँ तपाईँको हरियो कार्ड इस्यु हुँदैछ तपाईँको है। तपाईँको अन्त यो पहेँलो कार्ड चाहिँ कस्तो हो भने यो कमर्सियल जसले चाहिँ यो जस्तो यो ट्रसको भयो कामहरू, खिड्कीहरूको एल्मुनियमहरूको भयो है, यो येल्लो कार्ड चाहिँ तपाईँको चाहिँ यो जो मान्छेले सप्लायर गर्छ उहाँको निम्ति हो है। जो यो रातो जुन चाहिँ कार्ड छ, यो रातो चाहिँ कस्तो हो भने बाहिर जस्तो बिहारबाट, राजस्थानबाट, मुम्बई, दिल्ली, कलकत्ता जहाँबाट पनि आएर दार्जिलिङमा काम गर्छ उहाँहरूको निम्ति रातो कार्ड हो। यो रातो कार्डको पनि अन्डरमा तपाईँहरूकोमा काम गर्ने मान्छेहरू छ जो लेबर हुन्छ, उहाँहरू चाहिँ यो ब्लू कार्डमा चाहिँ तपाईँको सीमित छ। हामीले पहिलादेखि नै अब यो जानकारी दिँदै आएको छौँ, हामीले विभाजित गरिदिएको छौँ कि कुन क्याटेगोरीमा कुन चाहिँ मान्छेलाई हामीले राख्नुपर्छ भनेर। हामीले राख्दा राख्दा पनि कस्तो हुँदैछ भने यहाँनिर कस्तो भने चोरी केस, ठगार केस, हाम्रो यहाँको मान्छेलाई मोलिस्टेसन गर्ने कामहरू भइरहेको छ यहाँनिर क्या त। अब धेरै केसहरू भएको छ, अहिले हामी च्यानलमा भन्नु सक्दैनौँ। यसको पुरा निरीक्षण भएपछि चाहिँ एकदम कटाक्ष रूपमा आइसकेपछि चाहिँ हामी एकदम पक्का रूपसँगले नै हामीले यो च्यानल माध्यममा चाहिँ हामीले आएर चाहिँ हाम्रो एसोसिएसनले चाहिँ खोजी के के गर्यो र यो मान्छेहरूले कसो कसो गरेर काम बिगारेर भागेको छ भनेर चाहिँ हामी यहाँ पक्का प्रुफ दिन्छौँ। हामीले गरिरहेको छौँ, हामी कानुनी पक्षबाट पनि लडिरहेको छौँ, हामी थानादेखिको लिएर आइबी डिआइबीदेखि लिएर सबै कुरो गरिरहेको छौँ। र हामी मानिसहरूलाई त्यही भन्न चाहन्छौँ, साधारण कोही पनि मान्छे होस्, चाहे यो काममा प्रतिलिप्त भएर काम गर्ने मान्छे होस् या नहोस्, कुनै पनि गाउँ समाजमा कुनै पनि ठाउँमा बस्छ भने कुनै पनि मान्छे, चाहे तपाईँले हप्ता दिनको लागि काममा लाउनुहोस्, चाहे 15 दिन या महिना दिनको लागि काममा लाउनुहुन्छ, चाहे तपाईँले रेन्टेडै राख्नुहुन्छ भने पनि उसको आधार कार्ड, प्यान कार्ड है, पास फोटो तपाईँहरूले लिइदिने। हाम्रो एसोसिएसनमा भएको जति पनि हाम्रो काम गर्ने सदस्यताहरू छ उहाँहरूको बायोडाटा हामीसँग छ अलरेडी नै। हामी एउटा एक कपी हामी चाँडोभन्दा चाँडो डिआइबीसँग हामी लिङ्कै गरेर, थानासँग हामी लिङ्कै गरेर काम गर्दैछौँ। हामी डिआइबीमा एक कपी उहाँहरूको सबमिट गरिदिन्छौँ, एक कपी थानामा सबमिट गरिदिन्छौँ, एक कपी हाम्रोमा बसेको हुन्छ है। र कोही पनि सदस्यले त्यस्तो कारणवश त्यस्तो ठगको काम हुन्छ, चोरीको काम हुन्छ, सायद ठुलो घटना नघट्नु सक्ला, तर अब ठुलो घटना पनि अब अहिले हामी प्रकष्ट रूपमा आएर भन्नु सक्दैनौँ, तर हामी पुरा प्रमाण भएपछि चाहिँ यहाँ आएर हामी भन्छौँ होइन। तर त्यस्तो कार्यहरू भइरहेको छ, त्यो कार्यलाई चाहिँ रोकथाम अझै पनि बढेर नजाओस् भनेर चाहिँ आजको दिनमा हामीले एउटा प्रेसलाई बोलाएर एउटा प्रेस विज्ञप्ति दिइरहेको छौँ है। हाम्रो मान्छेहरूले एकदम सचेत हुनु जरुरी छ, किनभने कस्तो कस्तो मान्छेहरू आइरहेको छ यहाँनिर, बाहिरबाट आउने मान्छे कस्तो कस्तो मान्छेहरू। हाम्रो मान्छेकोमा दया माया भन्ने कुरो एकदमै छिटो हाम्रो मान्छेले ट्रस्ट गरिहाल्छ। यहाँ मान्छे सोझा सिधा छ, एकदमै छिटो ट्रस्ट गरिहाल्छ, बिचरा भन्छ हो ल भन्छ, हाम्रो मान्छेले ट्रस्ट गरिहाल्छ। तर त्यो ट्रस्ट गरेको आधारमा त्यो मान्छेहरू थर्ड उहाँहरूको नेगेटिभ उसको हुन्छ क्या। र हिजो अस्ति मैले च्यानलमा पनि भनेँ, म हामीसँग पनि जिज्ञासा छ, मान्छेहरूले कतिजना कम्प्लेन गर्छ, बाहिरको मान्छेले आएर सस्तोमा काम गर्छ, तपाईँहरूलाई हामीले किन चाहिँ काम दिनु भन्ने च्यानलमा मलाई क्वेसन पनि गरे। अब त्यो हाम्रो मान्छेहरूलाई के थाहा छ कि सामान 3 क्वालिटीको आउँछ भनेर होइन, 3 क्वालिटीको सामान आउँछ भने के थाहा होइन। मैले 100 रुपियाँमा किनेर ल्याएको सामान त म त 50 रुपियाँमा लाउनु सक्दिनँ नि त।
त्यो कुनै हिसाबले पनि हुँदै हुँदैन। अब 3 क्वालिटीको सामान छ नि त, उनीहरूले 100 रुपियाँमा किनेको सामान हो भने उनीहरूले त्यो 150 रुपियाँमा लाउँछ। त्यो 1 नम्बर, 2 नम्बर, 3 नम्बर क्वालिटीको हुन्छ नि त सामानहरू पनि त होइन। त्यो क्वालिटीमा भिन्नता छुट्याउनु सक्दैन हाम्रो मान्छेले होइन। हाम्रो मान्छेले हाम्रो मान्छेलाई नै ट्रस्ट गर्दैन, विश्वासै गर्दैन यहाँनिर, त्यो भइरहेको छ। तपाईँहरूले यो सप्लायरकोमा जानुहोस्, हार्डवेयरमा जानुहोस्, मेटेरियल सोध्नुहोस् तपाईँले, च्यादर पनि त गेजको हुन्छ, पाइप एमए सिट मोटो हुन्छ, पाइप मोटो पातला हुन्छ। तपाईँलाई मोटो दामको पाइपको दाम तपाईँसँग लिएर चाहिँ तपाईँलाई 2 नम्बर या 3 नम्बर क्वालिटीको पाइप हालिदिउँ, तपाईँले चाल पनि पाउँदैन। खिर्की पनि त्यस्तै एल्युमिनियमको पनि एमएम हेरेर हुन्छ तपाईँलाई होइन। माग्छ तपाईँलाई 1 एमएम, अब राम्रो खालको एमएमको दाम माग्छ, तर तपाईँलाई थर्ड क्वालिटीको माल हालिदियो भने तपाईँले चाल पनि पाउँदैन। त्यही कारण सचेत हुनुहोस्, हामीले भन्दैछौँ त सचेत हुनुहोस्। कोही मान्छेले पनि काम बिगार्छ भने हाम्रो एसोसिएसन मार्फत फोन नम्बर हामीले दिएको छौँ, हिजो अस्ति त्यत्रो च्यानलमा गएर फोन मार्फत दिएको छौँ। कोही मान्छेले पनि हाम्रो आइडी इस्यु भएको मान्छेले चाहिँ कोहीले पनि काम बिगार्छ भने चाहिँ तपाईँले देने दिन कम्प्लेन गर्न सक्नुहुन्छ। हामी त्यही भन्न चाहन्छौँ। धेरै अब हाम्रो मान्छे अवेरनेस र सचेत हुनु जरुरी छ, किनभने धेरै काण्डहरू भइरहेको छ। किनभने हामी अहिले आएर पुरा हामी वृत्तान्त रूपमा भन्नु सक्दैनौँ, तर हामी पुरा खुलस्त रूपमा क्लियर भइसकेपछि चाहिँ हामी यो च्यानलमा आएर हामी यो कुरा गर्छौँ, राख्छौँ पनि है। त्यसर्थ अब धेरै छ।
तपाईँहरूको त्यो अहिले नि अब तपाईँहरूको एसोसिएसनमा चाहिँ अहिले एभरेज कति जस्तो चाहिँ रेजिस्टर भइसकेको छ?
अहिले हाम्रो मोटामोटी तपाईँको सम्झिनुहोस्, अब हाम्रो 175 जना जस्तो चाहिँ तपाईँको अलरेडी रेजिस्टर्ड छ हाम्रो मेम्बर्स।
तर अब हिल्समा त एकदमै कम्ती भएन तपाईँहरूकोमा रेजिस्टर?
मेन चाहिँ अब कस्तो छ भने तपाईँको बाहिर अब तपाईँलाई जस्तै हामीले पनि भनिदिएको थियौँ, हामी अलरेडी नै अब कस्तो हो भने हामीले जिएसटी अलरेडी तिर्दैछौँ, सिएस अलरेडी, भ्याट ट्याक्स अलरेडी तिर्दैछौँ, दोकानको किराय अलरेडी तिर्दैछौँ, ट्रेड लाइसेन्सको पैसा हामी अलरेडी तिर्दैछौँ। तर बाहिरको मान्छेलाई चाहिँ कस्तो सजिलो छ भने बाहिरबाट मसिन बोकेर आयो, गाउँघरमा कुद्यो, न उनीहरूले सिएस तिर्छ, न उनीहरूले भ्याट तिर्छ, न गभर्मेन्टको कुनै ट्याक्स तिर्छ होइन। अहिले जिएसटी अफिसले हाम्रो सबै दोकानमा रेड गर्दैछ होइन, आज हाम्रो सबै दोकानमा रेड गर्दैछ। तर बाहिरबाट आउने मान्छेलाई यति चाहिँ डरलाग्दो सजिलो छ कि मिसिन बोक्यो, गाउँ गाउँमा गयो, काम गर्यो, उनीहरू पैसा लियो, बाहिरबाट सब सामान सप्लायर ल्यायो, किन्यो, उनीहरूलाई के मतलबै छैन। तर आजको दिनमा त हामीले एउटा व्यवसाय चलाउँदाखेरि सबै कुरो तिरिरहेको छौँ नि, गभर्मेन्टको जतिवटा नर्म्स छ त्यो क्राइटेरिया त हामीले पुरा गरिरहेको छौँ नि त। तर हाम्रो मान्छेले चाहिँ बुझ्दैन क्या त, अब सजिलो बाहिरको मान्छे ल्यायो, तर बाहिरको मान्छेले फ्रड गरेर भागेर जाँदा पनि भन्नु पनि कसैलाई पनि सक्दैन क्या। पैसा हिजो अस्ति तपाईँहरूले देखिहाल्नु भयो च्यानल मार्फत पनि, सुनादामा त्यत्रो काण्ड भयो होइन। अब कहाँ 4 लाखको काम भन्छ, 3,95,000 उठाएर गयो, 5,000को लागि थोरै त्यो मान्छे फर्केर आउँछ। हामीले त तपाईँहरूलाई सब्सटिट्युट पनि दिएको छौँ। हामीले हाम्रो दार्जिलिङको लोकहरूलाई तपाईँहरूको काम 6 महिना बाद पनि बिग्रिन्छ भने 1 रुपियाँ पैसा दिनु पर्दैन, हामी गएर काम गरिदिन्छौँ तपाईँको।
अब जस्तो त्यो फ्रडको कुरा गरिराख्नु भएको छ नि तपाईँले, अब फ्रडलाई रोक्नुको लागि अब तपाईँहरूले त्यो आइडी कार्डहरूको इस्यु गरिराख्नु भएको छ, तर अब आइडी कार्ड तपाईँहरूले इस्यु गरे तापनि रेजिस्टर पनि तपाईँहरूकोमा एकदमै कम्ती नम्बरमा रेजिस्टर भइरहेको छ। जस्तो अब लेबरहरू त यहाँनिर हेरौँ त प्रशस्त लेबरहरू छ, उहाँहरूलाई चाहिँ लिएर के छ?
अब यस्तो छ, तपाईँले क्वेसन एकदम ठिक गर्नुभयो। जस्तो आजको दिनमा तपाईँले अब एउटा बाटा मेन अब परिचित जग्गा हो एकदम। बिहान हेर्नुहोस् न, स्कुलको टाइममा नानीहरू हिँड्नु सक्दैन, वृद्ध आमा बाउ हिँड्नु सक्दैन, त्यस्तो डरलाग्दो छ। तर सबै हाम्रो यही सेक्टरको हो, यही कामसँग लिपि छ भनेर छैन नि। त्यहाँनिर धेरै हुन्छ क्या त, त्यहाँ कार्पेन्टर पनि हुन्छ त्यहाँनिर होइन, राजमिस्त्री पनि हुन्छ, लेबर पनि हुन्छ होइन, एल्युमिनियमको पनि हुन्छ, ग्रिलको पनि हुन्छ। तर प्रायः जस्तो चाहिँ ग्रिलको चाहिँ कस्तो हो भने तपाईँको दोकानसँग नै रिलेटेड हुन्छ होइन। जस्तो तपाईँले आजको दिनमा अहिले भन्नुभयो तपाईँहरूको यत्रो एसोसिएसन छ र पनि यहाँनिर किन चाहिँ तपाईँहरूको एसोसिएसनमा मान्छे किन कम्ती भन्दाखेरि चाहिँ भागी भागी हिँड्दैछ, बुझ्नु भएन। फेरि अब कस्तो हो भने म एउटा के भन्न चाहन्छु भने हामी रेड गर्छौँ नि त, हामी लेबुङदेखिको लिएर तपाईँको घुम सुकिया रोडदेखि लिएर डालीदेखिको लिएर डल्लै है 32वटा वार्डमा जति पनि हाम्रो यो एरियामा म्युनिसिपालिटी अन्डर एक्ट या पञ्चायत एरियामा पनि दोकान छ भने हामी रेड गर्नु जान्छौँ। रेड गर्नु जाँदा भागिदिन्छ क्या, सजिलो भएको छ। उनीहरू भित्रभित्र भाग्यो भाग्यो, बाहिर बाहिर भाग्यो, काम गर्यो। उनीहरूलाई यो बनायो भने त एक प्रकार कस्तो छ भने तपाईँको बाहिरको मान्छे पनि स्ट्रिक्टनेस छ नि त, कसैको डकुमेन्ट्स पुरा हुँदैन, भेरिफाई हुन्छ भनेर उनीहरू डर छ क्या त। अन्त त्यसले गर्दा उनीहरू भागेर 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 भित्र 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 काम गर्छ उनीहरू। त्यही कारण चाहिँ यिनीहरू आउनै मान्दैन त। अन्त एउटा कुरा कस्तो हो भने म एउटा सानो एउटा पोलिटिक्सलाई पनि छोएर भन्छु है, कसैको मन दुख्छ भने त्यसको लागि म अगुवै सरी है। हामीले जब इन्क्वायरी गर्नु जान्छौँ नि, इन्क्वायरी गर्नु जाँदा हामी चाहिँ फल्ना मान्छेको भन्छ क्या हामीलाई, हामी चाहिँ फल्ना मान्छेको। भोलिको दिनमा त्यो मान्छेले कुनै काण्ड गर्यो भने त्यो मान्छेले त्यो दायित्व लिन्छ? लिँदैन नि त।
यहाँ अब सानोतिनो कुरामा नि पोलिटिकलाइज भएर सट्टै पोसिदिन्छ क्या। हामी चाहिँ प्लिज हामी रिक्वेस्ट गर्न चाहन्छौँ, त्यस्तो चाहिँ नगरिदिनुहोस्, किनभने हामीले हाम्रै मान्छे सेभ गर्नुलाई, हाम्रै दार्जिलिङको मान्छेहरू बचाउनुको निम्ति यो कार्य गरेको होइन, अन्यथा नसम्झिनुहोस् है तपाईँहरूले है। अब हाम्रो मान्छे, हामीले लिएर आएको मान्छे प्लिज यति चाहिँ गर्नु छोडिदेऊ न, प्लिज यति चाहिँ गर्नु छोडिदेऊ न भन्छ। अब एउटालाई छोड्यो भने हामीले सबैलाई छोड्नुपर्छ, त्यस्तो हुन्छ। यो एसोसिएसनको चाहिँ कानुन चाहिँ कस्तो छ भने हाम्रो संविधान, जुन कानुन संविधानले मलाई छुन्छ भने एज अ सेक्रेटरी, प्रेसिडेन्ट, हाम्रो सबै मेम्बर्सलाई छुन्छ, बल्कि होइन कि उहाँलाई कम्ती मलाई बेसी, उहाँलाई एउटै लेभलले हुन्छ। र हामीले रेड गर्नु गएको ठाउँमा, हामीले पक्रेको ठाउँमा चाहिँ प्लिज तपाईँहरू नआइदिनुहोस्, किनभने हामीले उहाँहरूलाई कुट्नुलाई, उहाँहरूलाई पिट्नुलाई गरेको होइन। उहाँहरूको दस्तावेज लिन्छौँ हामी, लिएपछि हामी डिआइबीमा भेरिफिकेसन गराउँछौँ, थानामा एक कपी दिन्छौँ, उहाँ मान्छेहरू सठिक हो कि होइन र सठिक ठाउँमा बसेर सठिक कार्य गरेको छ कि छैन भनेर हामी त्यति मात्रै जानकारी गर्नु चाहेको। अब हाम्रो कामै अब कस्तो हुन्छ भने बिल्डिङ क्षेत्रमा हुन्छ, ठुल्ठुलो हाइटमा हुन्छ, एक्सिडेन्ट हुन्छ, कोही बेला अनसडनली एक्सिडेन्ट हुनसक्छ, कुनै बेलामा करेन्ट लाग्नु सक्छ, कोही मान्छे होइन अब केही हुनसक्छ। त्यस्तो हुँदाखेरि पनि हाम्रो मान्छेलाई चाहिँ कुनै प्रकारको दुःख नहोस्, एसोसिएसन छौँ नि त हामी त्यहाँ गएर निरीक्षण गर्छौँ, उहाँलाई गर्नुपर्ने उहाँको फर्मेलिटी हामी पुरा गर्छौँ भन्नु चाहेको हामीले। हाम्रै मान्छेको सेफको लागि हामीले धेरैवटा कुरा क्राइटेरिया बनाएको छौँ। सायद हामी अब यो इन्सुरेन्सहरूको विषयमा पनि हाम्रो यो हुन्छ होला यो एसोसिएसनको है, बिमारी हुँदाको हुन्छ होला है, हामी सबै कुरो हामीले गरेको छौँ। अब केही दिन पश्चात हामी गरिहाल्नेछौँ।
विशेष गरेर म के भन्न चाहन्छु भने हाम्रो दार्जिलिङको जति पनि जनसाधारण जनताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के सूचित गर्न चाहन्छु भने आज हामी धेरै कुरामा ठगिरहेका छौँ है। आज म स्वयं ग्रिलको र प्रेसिडेन्ट भए तापनि आज मलाई दोस्रोपल्ट हो यो जुन चाहिँ मैले अहिले तपाईँहरूलाई यहाँ देखाउँदैछु। यो चाहिँ मेरो एउटा मिस्त्री कारिगर हो जसलाई चाहिँ हामी मिस्त्री राख्छौँ। योसँग चाहिँ दोस्रोपल्ट भयो। यसले मेरो अब तपाईँलाई म रकम भनिरहँदिनँ, मैले एफआइआर गरेको यो कम्प्लेन मिसिङ कम्प्लेन खालि गरिरहेको छु तपाईँहरूको है। एमाउन्ट धेरै ठगेर गइरहेको छ। म एउटा ग्रिलको प्रेसिडेन्ट हुन कारण त तपाईँको म यसरी ठगिँदैछु भने जनसाधारण तर तपाईँहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी के भन्न चाहन्छौँ भने अब उपरान्त दार्जिलिङमा एकदमै बेसी छाडा भएर गइसकेको छ है। त्यसले गर्दा म के भन्न चाहन्छु भने दार्जिलिङमा जति पनि अब बाहिरबाट आउने सदस्यहरू छ, मिस्त्रीहरू छ, उनीहरूलाई 3 कपी हामी फोटो माग्छौँ। आधार कार्ड, भोट कार्ड अनिवार्य रूपमा हामीलाई बुझाएको हुनुपर्छ। जबसम्म उनीहरूले आधार कार्ड, भोट कार्ड यहाँ दिएको हुँदैन तबसम्म हामीलाई उनीहरूलाई काम दिने अथोरिटी दिँदैनौँ दार्जिलिङ ग्रिल र एल्युमिनियम कन्ट्र्याक्टर एसोसिएसनबाट। त्यसले गर्दा चाहिँ म भन्न चाहन्छु जति पनि हाम्रो जनसाधारण जनताहरू हुनुहुन्छ तपाईँहरू पनि सचेत भइदिनुहोस् कि हाम्रो जति पनि मिस्त्रीहरू आउँछ जबसम्म हाम्रो मिस्त्रीलाई हामीले लेबरले वाइट कार्ड लिएर आउँछ है, दोकानदारले तपाईँको सेतो कार्ड लिएर आउँछ है। त्यसले गर्दा जबसम्म I card हुँदैन, I card उसले देखाउँदैन तबसम्म काममा नलगाइदिने म तपाईँहरूलाई नम्र निवेदन गर्न चाहन्छु। र त्यसले गर्दाखेरि चाहिँ आज मेरोमा जुन चाहिँ यो अहिले तपाईँहरूलाई हालैमा देखाएको जुन चाहिँ मैले एफआइआर कागज छ यसको धेरै इन्भेस्टिगेसन भइरहेको छ। आज यसलाई हामीलाई पक्रिन धेरै साह्रो परिरहेको छ। उसको आधार कार्ड र प्यान कार्ड मेरोमा छ र पनि अहिले हामी पुलिस कस्टडीमा धेरै कुरोहरू हाम्रो चलिरहेको छ। अहिले भर्खरै पनि मैले उहाँहरूसँग फोनमा बात गरेँ, सायद हुनसक्छ हामी उहाँहरूलाई त्यसलाई पक्रिनुको लागि एनजिओको थ्रु पनि जानुपर्छ होला सायद। त्यसले गर्दा धेरै ठुलो क्राइम भएर जानु सक्छ। त्यसले गर्दा त म तपाईँहरूलाई बिन्ती गर्दछु अब उपरान्त दार्जिलिङमा यस्तो एकदमै लापरवाही हिसाबमा होइन तर नियममा एउटा कानुनमा बसेर चाहिँ हामी काम गरौँ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु।